बाहिरबाट हेर्दा चाहिँ यस्तो देख्छ। स्विस कटेज। कुखुरा त कम्ती छैन त अन्त। टर्की। बिहाको लागि सुँगुर अरे। ल अब भने चाहिँ आज चाहिँ दिन चाहिँ यस्तो भइरहेछ है, मौसम है पुरा जाडो पनि निकै बढेको छ है। अनि गाउँघर पनि यस्तो देख्ने भइरहेछ, धुम्म लागेर चाहिँ एकदमै हो। अनि म चाहिँ लागेको बिहानको सधैँको जस्तो अब ड्युटी है, बिहानको डेरी जाने। हाम्रो चाहिँ यस्तै हो, अब मर्निङ वाक भन्नु भने पनि यही हो हाम्रो चाहिँ हो। सबै हुन्छ यसमा चाहिँ, हामी निकै परै पुग्नुपर्छ है। अनि 8-10 मिनट लागिहाल्छ पुग्नु हो। ल आज चाहिँ यस्तो देखिरहेको छ पुरै मौसम है, राम्रो पनि छैन त्यति खास, मौसम पनि यस्तो भइरहेछ। आम्मामा आलु त हरियो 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 भइसक्यो पुरै। ल आजको मौसम चाहिँ त्यति खास छैन है, भ्यूहरू पनि त्यस्तो देखेको छ नि, आकाशतिर पनि बादल लागिरहेछ, यस्तो भइरहेछ हो। आम्मा कुकुरै त। कुकुरको भिड चाहिँ होइन यहाँनिर। उठेको पनि छैन। आज चाहिँ मौसम त्यति खास छैन है, चिसो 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 छ लु। चिसो चाहिँ एकदमै। ल हाम्रो गाउँको फुल भ्यू चाहिँ यस्तो छ हेर्नुहोस् है। अनि यतातिर चाहिँ हाम्रो त्यति गाउँहरू छैन, यो अम्बु चाहिँ छ पुरा गाउँ हो। यता चाहिँ हाम्रो गाउँहरू यस्तो छ। डाइरेक्ट पुगेर पनि घर आइपुग्न आँट्यो म चाहिँ अब बिहानको ड्युटी पुगेर नि हो। बिहान चाहिँ मर्निङ वाक पनि हुने, डेरी पनि जाने हो, डबल काम भनौँ न है हाम्रो चाहिँ। के भन्छ भन्छ हौ साइमन भाइ। डाइरेक्ट पुगेर नि आएको? हँ? भेटिनँ मैले नि। ए गाडीमा गयो? ए र त देखिनँ त मैले। कहाँ नानी, कहाँ गएको? यता आऊ यता। खै लु गुड मर्निङ भनिदिनु नि यता, छिटो छिटो न, यहाँ गुड मर्निङ भनिदिनु नि।
पैसा नदियो भने।
ए पैसा चाहिएन मात्रै गुड मर्निङ भन्नु नि, लु भनिदिनु त छिटो। ए म पैसा दिन्छु नि, गुड मर्निङ भनिदिउ नि त।
गुड मर्निङ सबैजना, हाम्रो भिडियो नमस्ते।
मेरो हात के भएको छ भनिदिनुहोस् त। बिचरा यहाँ हात पोल्यो भाइले हाम्रो है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। अनि आज चाहिँ बिहान चाहिँ एकदम जाडो बढेको छ भनौँ न, चिसो चिसो भइरहेछ है। अनि आज चाहिँ अब नयाँ फोनबाट भ्लगिङ बनाउँदैछ है। सो कस्तो हुनेछ क्वालिटीहरू भन्नुहोस् होला है। अनि अब दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। ल अब चाहिँ हामी लागेको बिहानको ड्युटी, साथीहरू चाहिँ त्यहाँ बसिरहेको छौँ। जाऊ। को? ए भाइ।
हजुर।
गोविन्द सुशीलमा यहाँ आउँदैछौ। नेपालमा छु भनेर, नेपालमा छु।
कसले?
नेपालमा त कहाँ फोन लाग्छ?
काँक्रेभिट्टामा लाग्दैन नि।
हँ? काँक्रेभिट्टामा लाग्छ नि है? काँक्रेभिट्टा चाहिँ उयस नेपालको उयसमा लाग्छ नि, लाग्छ नि। छु यहाँ चाहिँ आएपछि चिसो न चिसो के रहेछ? कसको स्कुटीमा आएको तिमी चाहिँ? ए किशोरको। ल। ए।
ल यहाँ आएपछि टक्कै घाम लागिरहेछ।
उसलाई चाहिँ पठाइदिनु।
ल है आइपुग्यौँ हामी चाहिँ अब घाँस काट्ने ठाउँमा पनि छु। ल सबैजना काट्न थाले अब। रन्जु पनि त्यता काट्दैछ, सबै उता हुन्छ। ल अब भने चाहिँ भारी पनि पुग्यो है। अनि साथीहरू चाहिँ निक्लिन थाल्यो उकालो, माथि माथि पुगिसकेको छ उता माथि माथि है। अब म पनि निक्लिने। आज चाहिँ तर भ्यू चाहिँ त्यस्तो राम्रो छैन है, खोलाहरूमा सबै बादल लागिरहेछ है। सधैँ चाहिँ खुल्ला भएर दामी भइरहेको हुन्थ्यो नि त, अहिले चाहिँ यस्तो भइरहेछ पुरै। ल, हामी चाहिँ यहाँ बिसाइरहेको छौँ, अब चाहिँ लाग्नुपर्छ है। त्यहाँ छौँ हो। के? अँ, पुरा ढलाई पो गर्दैछ त अन्त। त्यो चाहिँ किन? अँ, सिमेन्टले कहाँ हो ढलाई गर्छ? पेलाई गर्छ अरे? ए हो, म चाहिँ भन्छ ढलाई गर्ने रहेछ भनेर। ल, अलिक हल्का हल्का घाम चाहिँ लाग्दैछ। ल हामी चाहिँ पर काकाहरूकोमा सिलिन्डर पैँचो लिनु गएको, अचानक सकेर बिजोग भइरहेछ। घाँस पनि आउने बित्तिकै हिँडेको गति नपति।
सिलिन्डर छैन भने त मेरो सासै छैन।
सिलिन्डर चाहिँ हाम्रोतिर 8 या 10 तारिकमा मात्रै आउँछ नि त गाडी चाहिँ हो। त्यसले गर्दाखेरि चाहिँ हामी पर काकाहरूकोमा छ अरे। कुरो त आजदेखि चाहिँ फेरि बिहामा काम सघाउनु पनि जानुपर्ने छ। आज चाहिँ हाम्रो गाउँमा चाहिँ बिहाको कार्य छ, 9 तारिक चाहिँ बिहा छ।
म चाहिँ जान्छु एग्रिकल्चरको
अनि काम सघाउनु ऊ चाहिँ फेरि एग्रिकल्चरको मिटिङ अरे, प्रोग्राम अरे, त्यहाँ जाने।
प्रोग्राम। यहाँ पनि ओखली होमस्टेको
ओखली होमस्टे यता जाउँ, ओखली होमस्टे बनिँदैछ यहाँ चाहिँ।
माथि
यता जाउँ न। यहाँ चाहिँ के रोपेको छ? कुन चाहिँ कोपी हो यो?
फुलकोपी।
घुमाइ हुँदैछ। यहाँ आएको नि एकछिन। के बर्कली हो कोपी हो यो? फुलकोपी हो, फुलकोपी रहेछ यहाँ चाहिँ। बिहानै आउनुभयो त? ए ए ए ल आइपुग्यो हामी यहाँबाट चाहिँ लिएर जाने। कहाँ? म फुल घन्टी फुल क्या दामी हो, हात पनि यस्तो भइरहेछ। प्याज हो कि लसुन हो त्यो? है साग हेरौँ यहाँ क्या दामी रहेछ।
त्यो साग किन नटिपेको?
फर्सी हेर्नु, फर्सी उतल। आम्माम लु फर्सी हेर्नुहोस् है उता कत्रो कत्रो फलिरहेको छ। कम्ती मात्र फुलिरहेको छैन है फुल चाहिँ। गोदावरी फाम्पल फलिरहेको छैन।
यहाँ दुईवटा, तिनवटा, चारवटा, पाँचवटा।
यो पाकेको छैन नि है, यो पकाउनुपर्छ। ल फाम्पल। ए यहाँ त के किरा लाग्दो रहेछ अन्त, किरा लाग्दो रहेछ यसमा चाहिँ, टाल्ने छ नि त यो। ल फाम्पल पनि फलिरहेको रहेछ यहाँनिर। ऊ त्यहाँ पनि रहेछ नि त, त्यहाँ पर पनि, ऊ यहाँ पर रहेछ एउटा, त्यहाँ दुई चारवटा, ऊ यहाँ माथि पनि रहेछ ऊ पाँचवटा, थुप्रो फलेको रहेछ हौ। ल फर्सी पनि फलिरहेको छ यहाँनिर, हेर्नु है झुन्डिरहेको छ फर्सी। के केरा हो यो? ल फर्सी हेर्नुहोस् त कस्तो मजाले फलिरहेको छ है। केरा पनि फलेको रहेछ यहाँनिर चाहिँ। साग पनि दामी रहेछ यहाँनिर। जाउँ है अब लिएर। हँ? अब भने चाहिँ हाम्रो चाहिँ आलुमा पनि पानी लाउनु सुरु भयो है। पानी चाहिँ लगाइहाल्छ किनभने सुक्यो भने चाहिँ फेरि लाउनै पाउँदैन नि त। ल अब चाहिँ फेरि आजदेखि चाहिँ बिहामा कम सघाउनु गएको है। साथीहरू पनि जाने, सुरज भाइहरू पनि जाने अरे, अनि त्यतैबाट जाने। बिहा चाहिँ 9 तारिक, काम सघाउनु चाहिँ खास अस्ति 1 तारिक दिनै बोलाएको, तर भ्याएन है, आज चाहिँ गइदिएको। अब गाउँठाउँमा जानै पर्यो। घाम लागेर चाहिँ अलिक तातो भयो अहिले चाहिँ। अघि चाहिँ निकै जाडो जाडो थियो है, तर घाम लागेर अहिले चाहिँ निकै तातो भयो। घाम लागेर चाहिँ तातो हुन्छ, जब बादलले छल्छ फेरि जाडो भइहाल्छ। ल यहाँ पनि अब होमस्टे रेडी भयो है, कञ्चनजङ्घा होमस्टे सुरज भाइको कलरिङ हुँदो रहेछ। ल भित्रतिर पनि पुरै रेडी भइसकेको छ नि है, कलर हुँदैछ। ल मजाको भएछ कलर है, राम्रो भएछ। ल रुमहरू बेडहरू पनि रेडी गर्दो रहेछ यहाँनिर। टोइलेट बाथरुम पनि भित्र सबै रेडी भइसकेको छ नि त एकदमै। भित्रै टोइलेट बाथरुम एकदम रेडी भइसकेको है। यहाँबाट पनि दामी देख्छ है भ्यू त, मजाको देख्छ नि भ्यू। दामी देख्छ यहाँबाट। ल हामी चाहिँ लाग्दैछौँ बिहामा काम सघाउनु। हो त्यही हो। नपर्खी आयो है। ए यो पनि दामी छ जग्गा त है। हाँ ए हो, आउँदैछ दुई भाइ। ल आलु त्यहाँ छ। यहाँ पनि दामी देख्छ नि है,
के चाहिँ
होमस्टे मजाको देख्छ है। आलु उकेर लाउँदै थियो नि त्यहाँ त, उकेर लाउँदै थियो म जाँदा अस्ति। चरेम्रो यहाँ आलु निक्लिने त कुरै छैन नि, बनाइसकेछ ऊ। रेडी भइसकेछ, रेडी होइन। यो चाहिँ क्याप्साके फार्म स्टे हो, यस्तो छ। अनि यहाँबाट चाहिँ बिहाघर चाहिँ यता, यहाँ तल चाहिँ बिहाघर हुन्थ्यो के। हामी चाहिँ सामान लिनु गएको भागी। लु सामान लिएर चाहिँ जानुपर्ने हो यहाँबाट। कुखुरा त कम्ती छैन त अन्त, लोकल कुखुरा।
ब्रोइलर यसरी छोड्दा हुने भए त हुन्थ्यो नि है।
यसरी
जम्मै हुने भने झन्डै 60वटा बेसी हुन्छ सब मरेर मरेर।
है। यो
यहाँ चिलले
भेट लाग्यो नि यहाँ नि।
यो सिउँदो पार्टी चाहिँ 14 माइलबाट ल्याएको अस्ति दसैँ।
चिल्लो खालको।
घरको मात्रै चिङ्ना कति
बिहाको लागि सुँगुरहरू यो चाहिँ। लु यहाँबाट चाहिँ देख्दछ नि त मजाको हाम्रो गाउँहरू चाहिँ। यहाँ चाहिँ बिहाघर, यहाँ काम हुँदैछ। यहाँनिर होमस्टेहरू छ, यहाँ है मजाको देख्दछ यहाँबाट चाहिँ। यता पनि छ होमस्टेहरू पुरै बनिँदै गरेको। यस्तै छ यहाँको हाम्रो जग्गा चाहिँ। त्यो पारी पनि होमस्टेहरू छ। ल हामी चाहिँ यहाँनिर एकछिन अब क्याप्साके फार्म स्टे चाहिँ घुम्नु आएको। बिहाघरमा काम छ क्यारे, बिहाघर चाहिँ त्यहीँनिर छ, यहाँनिर कोही सघाउँदैछ। यसो घुम्दै घुम्दै यस्तो छ कटेजहरू चाहिँ हाम्रो गाउँतिर पनि फार्मस्टेहरू, होमस्टेहरू। यसको चाहिँ नाम के हो?
Mangar heritage.
Mangar हेरिटेज, मगर हेरिटेज अरे यो कटेजको नाम चाहिँ।
heritage.
लु यहाँबाट चाहिँ पस्छ फेरि क्याप्साके फार्म स्टे। लु क्याप्साके फार्म स्टे। जो खाइज फुलहरू त है कति दामी। लु दामी दामी फुलहरू। धेरै भयो नआएको म तर यहाँनिर। हँ धेरै भयो, पहिला आएको थियो हो यसरी भिडियो बनाउँदै। लोकल क्याबिन, लोकल क्याबिनहरू पनि रहेछ नि त।
अनि के त्यो दादो।
स्विस कटेज अरे यहाँ माथि चाहिँ अर्को नाम हो यो स्विस कटेज। माछा छ यहाँनिर? लु माछा पनि छ। ए त्यहाँमा त झन् पुरा रहेछ माछा त है। यहाँ पनि रहेछ नि त ठुल्ठुलो माछा, यहाँ त पुरा रहेछ। ऊ त्यहाँनिर ड्याममै। भाग्छ होला नि यहाँ पुग्दा है। लु माछा आम्माम भाग्यो भने आम्मा सटङटङ थिएछ नि त्यहाँनिर। त्यहाँ पस्यो। हो स्विस कटेज।
यसको मात्रै होला हौ।
ए यसको मात्रै। ए यो पहिला हामी आउँदा फर्स्ट बनाउँदै थियो। यो चाहिँ के हो? किचन?
कहाँ हो?
के हो?
रिसेप्सन।
ए रिसेप्सन यहाँनिर है। ल यहाँ चाहिँ छ रिसेप्सन।
बेडहरू कपहरू।
ए यहाँनिर यो चाहिँ के बेच्नु?
बेग र कप मात्रै रहेछ।
ए ल बेच्नुको लागि रहेछ यहाँ चाहिँ।
बेच्नु हिसाब किताब।
ए यहाँ माथिबाट दामी देख्छ त है। स्विस कटेज रुमबाट दामी देख्थ्यो नि है। आज चाहिँ गेस्टहरू छैन यहाँनिर। यहाँ उयो त कहाँ पो छ? गोरखनाथ के भन्ने
रुम खुल्लै छैन त्यही माथि।
छैन होला रुम खोला।
खुल्लै छ भने।
ए चाबी उयो यहाँ पनि दामी देख्छ त अन्त, मजाको देख्छ है।
त्यहाँ माथिबाट पनि
उयो कहाँ पो छ गोरखनाथ के भन्ने?
उता।
उताबाट ल जाउँ त गोरखनाथ के भन्ने हेर्नु। कटरनाथ कि गोरखनाथ के भन्छ?
नाथ होइन।
गोरखनाथ खै कटरनाथ भने जस्तो लाग्यो, गोरखनाथ भने जस्तो लाग्यो, के भयो नाम चाहिँ थाहा भएन। यहाँनिर है,
यो चाहिँ मल बनाउँछ यहाँ।
यहाँ ए कम्पोस्ट मल है।
फुल रोप्ने होला।
ए यहाँनिर यस्तोहरू बनाउँदो रहेछ नि त है। ए गौतहरू, ए मल रहेछ, कम्पोस्ट मल यहाँभित्र चाहिँ। हाँस पनि छ त यो।
छ नि।
ल यो टर्की कत्रो कत्रो भइसकेको छ है टर्की त। ल ल यो चाहिँ भालेपोथी टर्की यहाँ चाहिँ कत्रो कत्रो रहेछ नि त अन्त। ल टर्की कुखुरा चाहिँ आम्मा ल हेर्नुहोस् है। गोरखनाथ कि तोरखनाथ भन्ने चाहिँ यहाँ रहेछ। लु हेर्नुहोस् है कति दामी यहाँ चाहिँ छ है। ल यहाँ चाहिँ हाँस कराएको। आम्मा ल कुखुरा चाहिँ अलिअलि छैन रहेछ नि त यो। ल यहाँबाट चाहिँ दामी देख्दो रहेछ नि त कटेजहरू, दामी मजाको देख्छ यहाँबाट एकदमै दामी। लु फर्केको हामी चाहिँ बिहा घरमा काम सघाउन आएको एकछिन। फुल चाहिँ दामी फुलेको रहेछ हौ, कति दामी दामी लाग्यो फुलहरू चाहिँ, मजाले फुलेको रहेछ नि। ल अब चाहिँ निक्लेर पनि घर जानुपर्छ।
निकै टाइम पनि बित्यो है। बाहिरबाट हेर्दा चाहिँ यस्तो देख्छ यहाँनिर है। कटेजहरू पनि दामी। परनिर चाहिँ हाम्रो त्यहाँनिर टावर छ है जियोको। ल हामी चाहिँ, म चाहिँ बिहाबाट फर्केको, ऊ चाहिँ ठिक्कै माथिबाट फेरि के अरे प्रोग्रामबाट पनि आइपुगेको छ नि त है। प्रोग्राम कस्तो राम्रो भयो?
अल्छी लागेर झन्डै मऱ्यो नि।
जाडो भएन?
भयो नि।
जाडो हुन्छ है त्यसो त। आइपुगेछ है ठिक्कै गेस्टहरू पनि हो। घाम पनि तल पुग्न आँटिसक्यो, ल घर पुग्दा त घाम पनि डुब्ने छ हौ। घर पुग्दा घाम पनि डुब्छ क्या। ल गेस्ट आइपुगेछ भने फिक्कले होमस्टे पनि ठक्कै यहाँनिर। हाँ के भयो अरे? ए
होमस्टेको टिचर ए छ्या।
ठिक्क ल गेस्टहरू यहाँनिर फिक्कले होमस्टेमा। छिटो भाइ। ल आज पनि बिहामा काम सकाएर है अनि एकछिन क्याप्सके होमस्टे पनि घुमायौँ, हजुरहरूलाई पनि देखाउँदैछौँ है। अनि अब चाहिँ घरतिर लागेको छ। घरमा पुगेर फेरि घरको कामहरू गर्नुपर्छ। रन्जु पनि ठिकै आइपुगेछ, उसको नि आज प्रोग्राममाथि, अनि प्रोग्रामबाट पनि आइपुगेछु। घाम पनि डुब्न आँट्यो भएर त।
हामी चाहिँ आइपुग्यौँ प्रणाम होमस्टेमा।
आज पुरै एक रनै घुमाइ भयो त है।
एकदम है। कोही बेला त घुम्नु पऱ्यो नि।
ल घर पनि आइपुग्यो। अब चाहिँ बाबाको चाहिँ आँखा के भयो बाबा? आँखा दुख्यो भनेको? कुन चाहिँ आँखा?
बिन्नामै भयो त।
ए, के हो, घोचेको थियो?
खै के भएको आज रातदेखि।
ए के भयो दुखेको होला, रात रात पनि भएछ।
कानको ड्रप हाल्दा हुन्छ आँखामा त कहिले पोलेर
आँखाकै ड्रप छ नि यहाँनिर। ल घरमा पनि आइपुग्यो आउँछ हो।